नयाँ बुलन्द डटकमको चाहिँ दोस्रो वार्षिक उत्सवसँगै 2076 सालको भित्तेपात्रो सार्वजनिक सम्मान साथै शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित छौँ। सर्वप्रथम यहाँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक अतिथि योङहाङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदै आजको यस कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। हाम्रो यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म बुलन्द आवाज प्रालीका अध्यक्ष एवं नयाँ बुलन्द डटकमका सम्पादक आदरणीय राम योङहाङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म जिल्ला समन्वय समिति इलामका प्रमुख आदरणीय गणेश प्रसाद बरालज्यूमा हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रवण कुमार तिमसिनाज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य आदरणीय सटेन्द्र जबेकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन म जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी उपरीक्षक आदरणीय माधव प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर म अतिथिको आसन ग्रहण गरिदिनु हुन मेची पहाडी पर्यटन प्रबन्धन विकास समिति इलामका प्रमुख आदरणीय केशव धौराली शर्मा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर इलाम नगरपालिकाका प्रवक्ता आदरणीय ठाकुर नारायण श्रेष्ठज्यूमा पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। जिल्ला युवा समिति इलामका अध्यक्ष नवराज शङ्करज्यूमा पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का उपाध्यक्ष आदरणीय सोमनाथ सुसेलीज्यूमा पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका सङ्घीय सदस्य खेम भुजेलज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर नेपाल पत्रकार महासङ्घ इलाम शाखाका सहसचिव राजेश पराजुली सरलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। म इलाम नगरपालिकाका प्रवक्ता ठाकुरनारायण श्रेष्ठज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ इलामका प्रतिनिधिज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर म प्रेस चौतारी इलामका प्रतिनिधिज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर नेपाल प्रेस युनियन इलामका प्रतिनिधिज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। सङ्घीय प्रेस फोरम इलामका कोषाध्यक्ष सृष्टि खापुङज्यूमा पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यसै गरेर म इलाम उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष ईश्वर चिपालु शर्मा पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर गैर सरकारी संस्था महासङ्घ अध्यक्ष वा प्रतिनिधि वा स्टेसन म्यानेजरज्यूलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर रेडियो माङसेबुङका प्रतिनिधिज्यूलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। रेडियो बुद्धबाणी एफएमका स्टेसन म्यानेजर दिनेश महतज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यसै गरेर सन्दकपुर दैनिक इलामका भगीरथ भण्डारीज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इलाम एक्सप्रेस दैनिकका प्रतिनिधिज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। इलाम पोस्ट दैनिकका किरण पौडेलज्यूलाई म आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर चियाबारी दैनिकका कतिपय छुट्टिनु भएको छ होला, म त्यसै गरेर एबी
पात्र सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति इलामका प्रमुखज्यू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, विशेष अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, विशेष अतिथि प्रहरी प्रमुखज्यू, इलाम नगरपालिकाका प्रवक्ताज्यू, मेची पहाडी पर्यटन क्षेत्र विकास समितिका प्रमुखज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका प्रतिनिधिज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, करुणा फाउन्डेसनका व्यवस्थापकज्यू, सबै एफएमका स्टेसन म्यानेजर एवं प्रतिनिधिज्यूहरू, सबै पत्रिकाका सम्पादक प्रकाशकज्यूहरू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू र यहाँ आतिथ्यता ग्रहण गर्नुहुने मैले यहाँ संस्थागत र व्यक्तिगत ढङ्गबाट सम्बोधन गर्न छुटेका सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्छु। बुलन्द आवाज मिडिया प्रा.लि र नयाँ बुलन्द.कमको तर्फबाट उद्घोषकज्यूले थोरै जोड्नु भएको छ। म सुरुमा अलिकति मिडियाको बारेमा यहाँलाई थोरै जानकारी गराउँछु। यो नेपालको राजनीतिक परिवर्तन सँगसँगै विश्वमा भइरहेको अभ्यास नेपालमा पनि लागू भयो, जुन चाहिँ सञ्चार माध्यमका विभिन्न आयामहरूले फड्को मार्ने, विभिन्न विकास र प्रविधिले फड्को मार्ने क्रममा नेपालमा समेत चाहिँ यो अनलाइन सञ्चार माध्यमहरू पछिल्लो समयमा स्थापना हुने क्रम सुरु भयो। विश्वलाई एउटा सञ्चारको सञ्चारग्रामको रूपमा स्थापित गर्ने सन्दर्भमा पल पलको खबर चाहिँ विश्वभर प्रवाह गर्नको लागि सबैभन्दा पहिलो र प्रमुख माध्यम चाहिँ अनलाइन सञ्चार माध्यमहरू बने। यसैलाई हामीले पछ्याउँदै इलाममा पहिलो पटक एउटा अनलाइन सञ्चार माध्यम सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ एउटा सञ्चार माध्यम सञ्चालन गर्ने हामीले तय गऱ्यौँ र त्यो सन्दर्भमा चाहिँ हामीले बुलन्द आवाज मिडिया प्रा.लि कम्पनी स्थापना गरेका छौँ र यो कम्पनीका धेरै उद्देश्यहरू छन्। त्यो मध्ये चाहिँ पत्रिका प्रकाशन गर्ने, अनलाइन सञ्चालन गर्ने, टेलिभिजन सञ्चालन गर्ने, विज्ञापन एजेन्सीको कामहरू गर्ने, प्रकाशन प्रसारणका कामहरू गर्ने, पुस्तकहरू प्रकाशन गर्नेदेखि लिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, तालिमहरू सञ्चालन गर्ने, यावत राष्ट्रिय अभियानका विभिन्न कार्यक्रम सञ्चालन गर्ने उद्देश्य राखेका छौँ। त्यो मध्ये अहिलेसम्म हामीले दुईवटा उद्देश्यलाई यहाँ सञ्चालन गरिराखेका छौँ। एउटा पहिलो अनलाइन सञ्चार माध्यम सञ्चालन गर्ने, त्यो हाम्रो प्रबन्ध पत्रमा भएको उद्देश्य अनुसारको एउटा, त्यही अन्तर्गत चाहिँ नयाँ बुलन्द.कम सञ्चालन गरिरहेका छ। यो नेपाल सरकारले जारी गरेको अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 पछिल्लो पहिलो संशोधन 2074लाई आधार मानेर हामीले यो प्रेस काउन्सिलमा सूचीकृत गरेर सूचना विभागमा दर्ता गरेर सञ्चालन गरेका छौँ। यो आधिकारिक रूपमा सञ्चालन भएको सञ्चार माध्यम म यहाँ जानकारी गराउँछु। र नेपाल सरकारले त्यो निर्देशिका जारी गरिसके पश्चात धेरै सञ्चार माध्यमहरू, धेरै पत्रकारहरू त्यसको विरोधमा जानुभयो, तर हामीले चाहिँ त्यसलाई सहर्ष स्वागत गर्दै हामी नेपालको दर्ता भएको अनलाइनमध्ये 15औँ स्थानमा दर्ता भएको सञ्चार माध्यम अहिले करिबन यो माघको रेकर्ड अनुसार 1340 जति दर्ता भएको रहेछ अनलाइन सञ्चार माध्यमहरू नेपालमा। त्यो मध्ये हामी 15औँ स्थानमा दर्ता भएर सञ्चालन भइरहेका छौँ। यो सँगसँगै हामीले दोस्रो उद्देश्य अनुसार चाहिँ विज्ञापन एजेन्सीको काम गरिरहेका छौँ। विज्ञापन एजेन्सी जुनसुकै सञ्चार माध्यमहरूमा विज्ञापन प्रसारण प्रकाशन गर्नका निम्ति हामीले त्यो एजेन्सीको काम गरिरहेका छौँ। र तेस्रो भर्खरै चाहिँ हामीले टेलिभिजन सञ्चालन गर्ने हाम्रो उद्देश्य पनि हो। अहिले हामीले चाहिँ अनलाइन टेलिभिजन सञ्चालन गरिरहेका छौँ, नयाँ बुलन्द अनलाइन टेलिभिजन भनेर युट्युब च्यानल। अहिले हामी यो कार्यक्रमको प्रत्यक्ष प्रसारण यो टेलिभिजनबाट भइरहेको छ। हामी यो पनि जानकारी गराउँछौँ। यो तिनवटा अब यसलाई चाहिँ हामी चाँडै नै व्यवस्थित ढङ्गले एउटा श्रव्य दृश्य सामग्रीको रूपमा चाहिँ सञ्चालन गर्ने त्यो व्यवस्थापनको लागि हामीले सोचिराखेका छौँ। यसका लागि पनि यहाँहरू आदरणीय प्रमुख अतिथि अतिथिज्यूमा सबैजनाको चाहिँ सहयोग साथ समर्थन चाहिन्छ भन्ने कुरा राख्छु। अब हामीले यो चाहिँ अनलाइन सञ्चार माध्यम सञ्चालन गर्ने सन्दर्भमा चाहिँ पछिल्लो समय स्रोत र साधनको अभाव भएको इलाम जस्तो ठाउँबाट हामीले सञ्चालन गरिरहेका छौँ। धेरै पाठक, धेरै श्रोता, धेरै दर्शकहरूले अनलाइनलाई बुझि नसकेको स्थितिमा हामी एकदम धेरै चुनौतीका माझबाट यो दोस्रो वर्ष पुरा गरेर आजदेखि हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। यो स्वभावैले पहिलेदेखिको बानी होला, सरकारी कार्यालयहरूले पनि प्रिन्ट मिडियामा पत्रिका र विद्युतीय सञ्चार माध्यममा रेडियोलाई मात्रै सम्झिने गरेको छ अहिलेसम्म। विज्ञापन दिने सन्दर्भमा पनि विद्युतीय सञ्चार माध्यममा रेडियो, टेलिभिजन र अनलाइन तिनवटै पर्छन्, तर टेलिभिजनमा पनि त्यति विज्ञापन गएको देखिँदैन र अनलाइनमा पनि आएको देखिँदैन। हामी एकदम सङ्घर्षको बिचबाट आएका छौँ। हामीले यो अभ्यासलाई कार्यान्वयन गर्न निकै चुनौती खेपिरहेको स्थिति छ। पछिल्लो समय अलिअलि लाइनमा आइरहेको स्थिति छ र यही क्रममा चाहिँ यसरी विज्ञापनको अभाव, स्रोत र साधनको अभावको बिचबाट पनि हामी यो चाहिँ दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षसम्म आइपुग्नका निम्ति सहयोग गर्ने सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र आगामी दिनमा हामी यसलाई चाहिँ एउटा व्यवस्थित, अहिले त हामीले दाबी गरे अनुसार चाहिँ यो पूर्वकै लोकप्रिय अनलाइन भनेर हामी दाबी गरिरहेका छौँ। यो नेपालको एउटा लोकप्रिय अनलाइन मध्ये एउटा अनलाइनको रूपमा स्थापित गर्नका निम्ति सबैजनाको हार्दिक साथ, सहयोग, समर्थन हामी अपेक्षा गर्छौँ। हामी निरन्तर पत्रकार नेपालको संविधान, ऐन, नियम र कानुनको परिधिभित्र रहेर पत्रकार आचार संहितालाई पनि हामी पालना गर्दै निरन्तर हामी परिवर्तनको पहरेदार बन्नेछौँ। खास गरी यो विभेदमा परेका, पारिएका, पछाडि परेका, पारेका आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्नका निम्ति नयाँ बुलन्द सधैँ पहरेदार बन्नेछ। यसको लागि चाहिँ हजुरहरूको साथ, सहयोग, समर्थन आवश्यक छ भन्दै यो कार्यक्रममा आइदिनु भएको प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सबैजनालाई नयाँ बुलन्द .कमको तर्फबाट हार्दिक स्वागत गर्दै स्वागत मन्तव्य यहाँ अहिलेलाई यहाँ स्थगित गर्छु। धन्यवाद।
यहाँहरूलाई धन्यवाद छ।
प्रदेश उपाध्यक्षलाई नै गरौँ है।
सुसेली सरलाई म अग्रभागमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज सम्मानित हुनुहुने नयाँ बुलन्द डटकमका उपसम्पादक प्रकाश नेपाल दाईलाई म अग्रभागमा निम्त्याउन चाहन्छु। को माध्यमबाट नागरिकलाई सूचनाको हकको प्रत्याभूति गराउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद छ।
सञ्चार क्षेत्रले अमूल्य योगदान खेलेको छ। यसको तुलना कुनै क्षेत्रसँग पनि तुलना हुन सक्दैन। यसमा रहेर अझै यो सूर्योदयको जिल्ला इलामबाट नयाँ बुलन्द .कमले एउटा आधिकारिक रूपमा दर्ता गर्दै, सूचना विभागबाट दर्ता गर्दै, अनलाइन समेत सुरु गर्दै हरेक ठाउँमा नयाँ गरिब आवाजविहीनको आवाज बन्नको लागि अझै ग्रामीण भेगका तल्लो स्तरसम्म नागरिकका पहुँचमा पुग्ने गरी अझ विभिन्न कार्यक्रमहरू लगिरहेको छ। यसका कार्यक्रमलाई प्रभावकारी बनाउन निम्ति आफ्ना यात्राहरूलाई अझै तल्लो ग्रामीण भेगका पहुँचसम्म पुर्याउन निम्ति यो बुलन्द आवाज मिडिया प्रा.लि.ले आफ्नो प्रकाशनमा सबै खालका गतिविधि समेटेको छ। म आगामी दिनमा यो वार्षिक उत्सवको अवसरमा उहाँले खेलेको भूमिकाप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अझ आगामी दिनमा आवाजविहीनको आवाज बन्नको लागि, ग्रामीण भेगका जनताको पहुँचमा पुग्नको लागि र यहाँको आवाज सम्बन्धित निकायमा घचघच्याउनको लागि र साँच्चै यो पत्रकारिता भनेको खोजमूलक, अनुसन्धानमूलक सत्य तथ्य खोज्नको लागि सधैँ जागरुक बनोस्। पित पत्रकारिताको लाई अझ स्थापित गर्नको निम्ति यसले निरन्तर यात्रा।
अहिले पत्रकारिता क्षेत्रमा कलम चलाइरहँदाखेरि पत्रकारहरूलाई धेरै चुनौतीहरू रहिरहेका छन्। त्यही चुनौतीका बावजुद पनि नयाँ बुलन्द मिडियाले अगाडि बढाइरहेको छ र आफूलाई सफल बनाइरहेको छ। यसको लागि अझ सफलताको शुभकामना सहित मेरा दुई भनाइ यहीँ अन्त्य गर्दछु।
पत्रकारिताको विषयमा अघि पनि प्रवक्ताले भन्दै हुनुहुन्थ्यो, वास्तवमा यो पत्रकारिता, खोज पत्रकारिता महत्त्वपूर्ण कुरा हो। उहाँहरूले एउटा अनलाइन मार्फत पनि आवाजविहीनहरूको आवाजलाई बुलन्द गरिदिने जुन प्रयत्न गर्नुभएको छ, उहाँहरूको कलमको अझै कलमलाई सशक्त गर्नको लागि र कुनै पनि अवस्थामा कुनै पनि हिसाबले कलमको टुप्पा नबङ्ग्याउनको लागि पनि म आग्रह गर्दै उहाँहरूलाई अब आउने दिनमा तपाईँहरूलाई हामी सबैको सहयोग प्राप्त हुनेछ पत्रकारिता जगतमा भन्दै यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
नेपालको सन्दर्भमा भन्ने हो भने पत्रकार महोदयहरूको 24 घन्टा ड्युटी हुन्छ, तर त्यसबाट प्राप्त हुने अथवा श्रम अनुसारको प्रतिफल यसमा हुँदैन। यो विशुद्ध समाजसेवा जस्तो पनि हो भन्ने मेरो बुझाइरहेको छ र यी कुराहरूलाई मध्यनजर गरेर चुस्त दुरुस्त रूपमा चाहिँ यहाँहरूले समाजमा भएका गतिविधि क्रियाकलापहरूलाई जनता सामु पस्किने गर्नु नै हुनेछ भन्ने मेरो पूर्ण बुझाइ हो। र यो एउटा सञ्चार माध्यम पनि एउटा व्यावसायिक माध्यम भएकोले गर्दा व्यवसायमा जोखिम त पक्कै नै हुन्छ। खास गरेर व्यवसायमा अवसरहरूको पहिचान गर्ने, जोखिमहरूको वहन गर्ने र स्रोत साधनलाई एकीकृत गरेर अगाडि बढ्ने भन्ने कुराहरू पनि हामीले भुल्नु हुँदैन। यो जुनसुकै क्षेत्रमा पनि यस्ता चुनौतीहरू आउँछन् नै, भलै कुनैमा बढी होला कुनैमा कम होला। र मेरो भनाइ के भने आगामी दिनमा पनि यो नयाँ बुलन्द डटकमले आफूलाई अझै सभ्य, भव्य र प्रभावकारी रूपले जनताहरू सामु पस्किन सकोस् भन्दै मेरा दुई शब्द सहितको शुभकामना यही मन्तव्य व्यक्त गर्दछु।
के भन्न चाहन्छु भने काम गर्ने सिलसिलामा थुप्रै स्टेजहरू हुन्छन्, त्यसमध्ये अहिलेको जसरी नयाँ बुलन्दले चाहिँ थुप्रै समस्याहरूको बावजुद आफूलाई 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा ल्याइ पुर्याउन सफल हुनुभएको छ। त्यसको लागि पनि र आगामी दिनहरूको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अवस्था यस्तो हुन्छ, वर्क वर्क नो मनी हुन्छ। यो अवस्थामा काम गर्ने सिलसिलामा रिकग्निसन प्राप्त गर्ने सिलसिलामा सम वर्क सम मनी हुन्छ र जब आफू एउटा सर्टेन हाइटमा पुगिन्छ निश्चय पनि नो वर्क मनी मनी हुने अवस्था पनि आउँछ। त्यसको लागि पनि शुभकामना व्यक्त गर्दै।
मिडियाहरूलाई समावेशी चरित्रको बनायो भने मात्रै हाम्रो जस्तो समाज समावेशी चरित्रको छ, मिडियामा पनि त्यो समावेशी चरित्र आयो भने मात्रै यो क्षेत्रको विकास राम्रो हुन्छ भन्ने लागेर हामीले नेपालका प्रत्येक मिडियाहरूलाई समावेशी बनाउनुपर्छ भनेर भन्दै आएका छौँ। तर नेपालमा साह्रै थोरै मिडियाहरू मात्रै समावेशी छन्। नेपालमा 10% आदिवासी जनजाति समुदायका पत्रकारहरू करिब करिब 10% जति मात्रै केन्द्रीय मिडियाहरूमा वा मिडियाको सम्पादन लेभलमा छन्। अरू चाहिँ सहभागिताको हिसाबमा धेरै देखिए पनि निर्णायक तहमा छैनन् र आदिवासी समुदायको जुन किसिमको मुद्दाहरू छ, जुन सवालहरू छ, जुन विषयवस्तुहरू छ, त्यो विषयवस्तुहरू मिडियामा राम्ररी आउन सकिरहेको छैन। आएको भए पनि त्यो चाहिँ पत्रिकाको भए त्यसको सुन्दरताको लागि वा अनलाइन संस्करणको भए पनि त्यसको सुन्दरताको लागि, त्यसको भेराइटीको लागि मात्रै वास्तवमा त्यो चिजहरू आउने गरेको छ।
जो सञ्चालक हुनुहुन्छ रामजी, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
उनीहरूको।
र इलामको सन्दर्भमा नयाँ बुलन्दले छोटो समयमा महत्त्वपूर्ण क्रियाकलापहरू गरेको छ, जस्तै आम जनताको सूचनाको अधिकारलाई सुनिश्चित गर्न र खबरदारी गर्न। अहिले 3 क्षेत्रमा सरकार छ, 3 क्षेत्रमा रहेको सरकारले गरेका क्रियाकलापहरूमा आम जनताको सहभागिता कस्तो छ र अपेक्षा अनुसार काम गरिएको छ कि छैन, चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरूले या विकास निर्माणका कुरासँग जोडिएका विषयहरू, शिक्षाका कुराहरू, सामाजिक विकासका कुराहरू, यी विषयहरूमा गम्भीर ढङ्गले कसैलाई पनि पूर्वाग्रही आग्रह र पूर्वाग्रही नभइकन अगाडि बढेको एउटा सञ्चार माध्यम त्यो भएको हुनाले पनि यसको यो आफ्नो ठाउँमा महत्त्व छ। र यो कार्यक्रमको जति महत्त्व छ, यो सँगै मिडियाकर्मीहरू आज एउटा अवसर पनि हो।
पछिल्लो समय अनलाइन मिडियाहरू चेउसरी सञ्चालनमा छन्। एक पत्रकार एक अनलाइन मिडिया छ, कति दर्तामा छन् कति छैनन् र यसले गर्दाखेरि हाम्रो सिङ्गो पत्रकारितालाई बदनाम गराउने एउटा अवस्था पनि सिर्जना भएको छ। र हाम्रै प्रधानमन्त्री कतिवटा अनलाइन पेपरले हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृत घोषणा गरेका कतिवटा समाचारहरू पनि आइसकेका छन्। यस्तो अविश्वसनीय एउटा पत्रकारितालाई कलुषित गर्ने खालको अनलाइन सञ्चार माध्यमहरू पनि सञ्चालन भइरहेका छन्। यी यस्ता सञ्चार माध्यमहरूको भिडबाट एउटा विश्वसनीय उत्तरदायी अनलाइन सञ्चार माध्यम सञ्चालन गर्नु वास्तवमै चुनौती छ। त्यो चुनौतीलाई सामना गर्दै नयाँ बुलन्दले आफ्नो यात्रा तय गरेको छ। यो अत्यन्तै प्रशंसनीय छ। यो पत्रकारिताकै एउटा क्षेत्रको लागि यो उदाहरणीय काम पनि हो।
क्रियाशील पत्रकारहरू मध्येमा धेरै क्रियाशील भएर यो टिमले काम गरिरहेको छ। मैले अस्ति एउटा पुरस्कार वितरण कार्यक्रममा मैले यो टिमलाई पनि पुरस्कार दिनु पर्थ्यो, छुटाइएछ भनेर मैले रेला पनि गरेँ। यो बुलन्द, नयाँ बुलन्द आवाज अहिले क्रियाशील बनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता हो।
लोकतन्त्रको सुन्दर पत्रकारिता।
आज प्रेस स्वतन्त्रतामाथि सरकारले गरेको जुन कुराहरू छ, होइन, मिडियामा आएको समाचारको चाहिँ राम्रो समाचारहरूको ले गर्दा लेख्दा लेख्दा पनि साथीहरू चाहिँ, पत्रकार साथीहरू चाहिँ प्रहरीको खोरमा पस्नु परेको छ। यस्ता कुराहरूले चाहिँ आज लोकतन्त्र नै धराप स्थितिमा परिरहेको अवस्थामा इलाम जिल्लाबाट यो जुन एकदमै साँच्चै नै अहिले टिम बन्नु भएको छ। पहिला पहिला रामजी एक्लैले चाहिँ यो नयाँ बुलन्द आवाज चाहिँ दर्ता गरेर उहाँले चाहिँ इलाम जिल्ला यो पूर्वको त पहिलो नै होला होइन, देशको 15 स्थानमा यो आधिकारिक रूपमा दर्ता गरेर यो सञ्चालन गर्नुभएको छ। यसले यो
किनभने धेरै सङ्कट स्थिति आएको छ इलाममा। अब पर्यटनकै कुरा गर्दै यो ट्राफिक व्यवस्थापन नभएकोले हाम्रोमा झापाबाट ताप्लेजुङ जाने मान्छे इलाम पस्नु पाउँदैन, ताप्लेजुङबाट झापा जाने मान्छे इलाम पस्नु पाउँदैन। यो को समस्या हामीबाटै सुरु भएको हो। हामी यति ठुलो ठुलो गफ गर्छौँ, यत्रो यत्रो संस्थामा हामी सहभागी हुन्छौँ, पर्यटनको।
सञ्चालन गर्नु भएको छ, यो चाहिँ कोसिस गर्नुभएको छ। म चाहिँ यसलाई चाहिँ यो कामलाई चाहिँ म धन्यवाद नै दिन चाहन्छु। र अझै पनि यहाँहरूको प्रगति यसरी नै हामीले यो जुन वार्षिक उत्सव यो एउटा भव्य समारोहको बिच चाहिँ मनाइरहेका छौँ, वर्षौँ वर्षसम्म चाहिँ यसरी नै मनाइराख्न पाऊँ र अझै धेरै एउटा सामाजिक उत्तरदायित्व सहित हाम्रा मूल्य मान्यताहरूलाई लिएर यो पत्रिका, यो अनलाइन पत्रिका अगाडि बढ्न सकोस्। अझै धेरै सफलताको शुभकामना व्यक्त गर्दै म मेरो भनाइहरू अन्त्य गर्छु।
नेपालले विकासको क्षेत्रमा छलाङ मारेको भनेको सूचना प्रविधिको क्षेत्रमा हो र त्यसमा पनि छोटो अवधिमा लामो फड्को मारेको भनेको अनलाइन मिडिया हो र त्यसमा नयाँ बुलन्द मिडिया चाहिँ इलामको मात्र होइन, पूर्वको मात्र होइन, नेपालकै पायोनियर अनलाइन मिडिया भन्न रुचाउँछु म यसलाई, किनभने 15औं नम्बरमा यो दर्ता भएको छ र यसले गरेको प्रगति सबैको लागि लोभलाग्दो प्रगति भएको छ। हामी इलामेहरूको सञ्चारकर्मीहरूको लागि यो लोभलाग्दो प्रगति भएको छ र यो लोभलाग्दो प्रगतिलाई हामी सबैले पछ्याउनुपर्छ, अवलम्बन गर्नुपर्छ भन्ने कुरा राख्दै आज सम्मानित हुनुभएका सम्मानित व्यक्तित्व प्रकाश भाइलाई पनि बधाई ज्ञापन गर्दै यो नयाँ बुलन्द मिडिया प्रणालीको उत्तरोत्तर उत्तरोत्तर प्रगतिको कामना नेपाल पत्रकार महासङ्घ इलाम शाखाको तर्फबाट व्यक्त गर्न चाहन्छु।
उसले अझै धेरै वार्षिक उत्सव मनाउन पाऊँ भन्ने म शुभकामना राख्न चाहन्छु।
धन्यवाद।
र यसको सन्दर्भमा रामजी हामी कुनै बेला एउटै संस्थामा काम गर्थ्यौँ। त्यो संस्थामा काम गर्दाखेरि म यस्तो गर्नु पर्यो भनेर हामीसँग पनि सल्लाह लिनुहुन्थ्यो रामजीले। अनि सल्लाह लिँदाखेरि यसरी म एउटा दर्ता गर्ने परेँ भनेर दर्ता गर्नुभएको थियो। अनि मैले भन्थेँ त्यति बेला यो नयाँ चाहिँ दर्ता हुँदैन रामजी, बुलन्द मात्रै राखौँ न भन्दाखेरि यो बुलन्द भन्ने चाहिँ पहिल्यै भइसकेको रहेछ अनि नयाँ थप्नु पर्ने भयो भन्ने हिसाबले गर्नुहुन्थ्यो। उहाँहरू एकदम सक्रिय रूपमा लाग्नु भएको छ। म यति मात्रै भन्छु, यो 1300को भिडमा 1500को भिडमा आफूलाई अब्बल साबित गर्नको लागि यहाँहरू अहोरात्र खटिराख्नु भएको छ, यो हामीले देखेका छौँ र यसलाई अझै निरन्तरता दिएर यसलाई दिगो गरौँ। र अनलाइनको सन्दर्भमा मैले हिजो अस्ति एउटा अनौपचारिक कुरामा पनि भने, यो अहिलेका केही अनलाइनहरू चाहिँ सबै आफै गर्ने, पत्रकारिता पनि आफै गर्ने, प्रशासनको काम पनि आफै गर्ने, पुलिसको काम पनि आफै गर्ने, अदालतको काम पनि आफै गर्ने, त्यो कामहरूलाई चाहिँ फिल्टर गर्नुपर्छ। पत्रकारले गर्ने कति हो त्यति मात्रै गरौँ भनेर म भन्न चाहन्छु। र सबै काम फेरि अड्डा अदालत प्रशासन सबै काम उसले गरिदियो भनेदेखि त नेपालमा पत्रकार मात्रै भइगयो नि, अरू त केही नचाहिने भयो। त्यो कुरालाई पनि मध्यनजर गरेर कामहरूलाई अगाडि बढाउँ भन्दै यस प्रणालीको म उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न।
पत्रकार मित्रहरू चाहे त्यो अनलाइन होस्, चाहे छापामा होस्, चाहे चाहिँ टिभी रेडियोहरूमा होस्, उहाँहरूले त्यो ढङ्गबाट चाहिँ हाम्रा आफ्ना कुराहरूलाई अगाडि बढाउँ। त्यसको निम्ति मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति यहाँहरूका हरेक कामको निम्ति सपोर्ट गर्नको निम्ति, सहयोग गर्नको निम्ति सदैव तयार रहेको कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरूले जे सुरुवात गर्नुभएको छ सम्मान र भित्तेपात्रो सार्वजनिक कार्यक्रम, सम्मान हुने साथीलाई हार्दिक बधाई। यहाँका आगामी दिनमा अझ उज्जवल रहउन् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु।
प्रभावकारिता आज सबैको सामु छर्लङ्ग छ।
हस्त, धन्यवाद।
त्यही पनि उहाँहरूको दूरदृष्टि, उहाँहरूको भिजनलाई दृष्टिगत गर्दा उहाँहरूले आफूलाई 15औं नम्बरमा दर्ता गरेर जुन किसिमले आफूलाई स्थापित गराउनु भयो, त्यसको लागि उहाँहरूको योगदान, उहाँहरूको कर्तव्य, उहाँहरूको जिम्मेवारी र उहाँहरूको दायित्वप्रति पुनः एकपटक उहाँहरूलाई बधाई एवं शुभकामना दिन चाहन्छु। र विशेष गरी आज सम्मानित हुने हाम्रो पत्रकार प्रकाश नेपालज्यूलाई पनि एकदमै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष गरी आवाजबिनको आवाज, आम नागरिकहरूलाई सूचनाको सूचित गराउने प्रमुख उद्देश्य लिएर स्थापना भएको यस नयाँ बुलन्द डटकमले आगामी दिनहरूमा अझ प्रभावकारी रूपले आफ्नो लोकप्रियता आफूलाई स्थापित गराउन सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
मैले पनि यसको चाहिँ उद्देश्य हेरेको थिएँ। मुलुकको यो सार्वभौम सत्ता, भौगोलिक अखण्डता, कानुनी शासन यसलाई चाहिँ अङ्गीकार गरेर, अख्तियार गरेर खास गरिकन आवाजविहीनको आवाज बन्ने हिसाबले यो चाहिँ .com लागिरहेको छ। आगामी दिनमा यसले चाहिँ अझ उचाइ प्राप्त गर्न सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा राम योङहाङजी र उहाँको टिम, साथीहरूले पनि भन्नुभयो जुझारु टिम, उहाँहरू अत्यन्तै मेहनतका साथ आफ्नो यो जिम्मेवारी, आफ्नो एउटा दायित्वलाई निर्वाह गरिरहनु भएको छ। र खास गरिकन अहिले पनि हाम्रो यो समाजमा रहेका विभिन्न किसिमका विकृतिहरू, विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने, निराकरण गर्ने अभियानमा उहाँहरू लागिरहनु भएको छ। तपाईँहरूको अभियानमा साथमा साथ दिने प्रतिबद्धता पनि म आजको यो शुभ अवसरमा राख्न चाहन्छु। निश्चय पनि यो यसरी चाहिँ मफसलमा बसेर मिडियालाई चाहिँ एउटा चाहिँ उचाइमा लिएर जाने भन्ने कुरो त्यति सजिलो विषय होइन। चुनौतीहरू धेरै छन्। खास गरिकन यो लोकल मिडियाहरूको चाहिँ जुन आय स्रोतको कुराहरू छ, त्यसलाई चाहिँ टिकाइराख्नुपर्ने, यसलाई रिटेन गरिराख्नुपर्ने कुरो चाहिँ अत्यन्तै चुनौतीपूर्ण कुरो छ। र अहिले हामी अब मुलुक यो संहिताको अभ्यासमा छौँ, तीन तहको सरकार क्रियाशील छ। हामी सबैले खास गरिकन एउटा चाहिँ लोकतन्त्रको पहरेदार यो मिडिया जति बलियो भयो मलाई लाग्छ लोकतन्त्र त्यति नै मजबुत हुन्छ। त्यस मानेमा हामी सबैले यसलाई चाहिँ आत्मसात गर्न जरुरी छ। हामी सबैले सहयोग गरौँ, सबै एकजुट भएर अगाडि बढौँ। र एउटा अलिकति सकारात्मक पक्ष भनेको यो इलाम जिल्ला त्यसै पनि अलि सचेत प्रबुद्ध वर्गहरू हुनुहुन्छ, तपाईँहरूलाई त्यसै पनि अलिकति बेनिफिट चाहिँ छ। अरू जिल्लाको तुलनामा यहाँका जनताहरूलाई थोरै मात्रै बुझाउँदा पनि उहाँहरू बुझ्ने खालको चाहिँ त्यो क्षमता राख्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूको यो स्ट्रेन्थ चाहिँ अझ अगाडि चाहिँ लिएर जानलाई सजिलो होस्, म यही शुभकामना व्यक्त गर्दै।
केही न केही हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। त्यो पोजिटिभपन सबैसँग हुनु पर्यो। अहिलेका जनप्रतिनिधि साथीहरूमा पनि हुनु पर्यो, अहिलेका पत्रकार साथीहरूमा पनि हुनु पर्यो, अहिलेका हाम्रो प्रशासकहरूमा पनि हुनु पर्यो, अहिलेको नागरिक समाजमा पनि हुनु पर्यो। हामी सबैमा यो किसिमको पोजिटिभनेस हुन सक्यो भने हामी इलाम जिल्लालाई एउटा समृद्ध जिल्लाको रूपमा चाहिँ विकास गर्न सक्छौँ। त्यसको लागि यो मिडियाले जुन यो चाहिँ तुरुन्तै रिफ्ल्याक्ट हुन्छ अथवा यो रिफ्ल्याक्ट हुने मिडियाले चाहिँ सबै समाचारहरू त्यो ढङ्गका विशिष्ट निकाल्न सकोस्। यसका आर्थिक समस्याहरू, आर्थिक कुराहरूको सन्दर्भमा पनि कुराहरू उठेका छन्। हामी यसलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ, कसरी यसको निदान गर्न सक्छौँ, त्यो विषयमा पनि छलफलहरू गरौँ। साधन स्रोतका हिसाबले हामी जिल्ला समन्वयसँग छैन, कम छ, त्यसैले हामीले जति मद्दत गर्न सक्नुपर्थ्यो त्यो गर्न सकिरहेका छैनौँ। तर पनि हामी ससानो खालका चाहिँ सरसहयोगहरू चाहिँ गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण दिनमा साथीहरूले बोलाएर यो भव्य कार्यक्रमको आयोजना गरेर जुन चाहिँ सम्मान गर्ने प्रकाशजीलाई हामीले सम्मान गरेका छौँ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने जुन कार्यक्रम रहेको छ, यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु।
कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई एकमुष्ट फेरि पनि सम्बोधन गरेँ।
धन्यवाद।
हामीसँग समय धेरै भएको हुनाले, अभाव भएको हुनाले म धेरै कुरा राख्दिनँ। केही महत्त्वपूर्ण विषयहरू उठान भएको छ, यसलाई हामीले गम्भीरताका साथ लिएका छौँ। आगामी दिनहरूमा हामी ती विषयवस्तुलाई उठान गर्ने प्रयत्न गर्नेछौँ। हामीले यो शुभकामना आदान प्रदानसँगै जोडेको कार्यक्रम हुनाले 2076 सालको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छौँ। यो चाहिँ समृद्धिको, विकासको वर्ष बन्न सकोस्, हामी शुभकामना व्यक्त गर्छौँ। हाम्रो टिममा हामी अलिक थोरै छौँ, तैपनि ती थोरै टिममध्येबाट पनि हामीले प्रत्येक वर्ष चाहिँ एकजनालाई प्रोत्साहन होस् भन्ने हिसाबले हामीसँग स्रोत साधन नभएको हुनाले केही पनि गर्न नसके पनि एउटा सम्मानपत्र चाहिँ उपलब्ध गराउने भन्ने हिसाबले हामीले पहिलो प्रारम्भ गरेका छौँ। प्रकाशजीलाई हामी फेरि पनि यो क्रियाशीलता सधैँ यसरी रहिरहोस्, हाम्रो नयाँ बुलन्दलाई थप उचाइमा पुर्याउनका निम्ति यहाँहरूको अझ बढी लगनशीलता रहनेछ भन्ने आशा अपेक्षा गर्छु, बधाई ज्ञापन गर्छु। आगामी दिनमा हामी फेरि अर्को यस्तै एकजना सहकर्मीलाई सम्मान गर्ने प्रतिबद्धता पनि जनाउँछु। र हामीले यो भित्तेपात्रो यो हाम्रो पहिलो प्रयास छ, केही कमी कमजोरी होला नि, तर हामीले धेरै यहाँ अलि अलि टिप्पणी पनि उठाएको छ, तर हामीले बढी चाहिँ सन्देशमूलक सूचनाहरू नै राख्ने प्रयत्न गरेका छौँ। यसले चाहिँ जनतालाई अथवा नागरिकलाई केही न केही हिसाबले सूचित गर्न सक्छ भन्ने हो, त्यो गरेका छौँ। र हामीले इलाम जिल्लाको चाहिँ सबै सरकारी कार्यालयमा पुर्याउने हाम्रो प्रयत्न छ। सबै सरकारी कार्यालय, सबै विद्यालय लगायतमा हाम्रो यो सूचना, यो सन्देशमूलक सूचना त्यहाँबाट पनि केही सहयोग मिल्नेछ भन्ने कुरा हो। र सबै सञ्चार माध्यम, यी झापा, पाँच र ताप्लेजुङका सञ्चार माध्यम र केही सरकारी कार्यालयमा मुख्य सदरमुकाममा पुर्याउने हाम्रो प्रयत्न छ। यहाँले एकदम धेरै सहयोग गर्नुभएको छ। यो कार्यक्रमलाई सभ्य भव्य ढङ्गले सम्पन्न गर्न यति बेरसम्म बसिदिनु भएको छ। सबैलाई यो बुलन्द आवाज मिडिया प्रा.लि नयाँ बुलन्द .com को तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको साथ, सहयोग, समर्थन हामीलाई चाहिन्छ र र खास गरी विभिन्न निकायहरूसँग हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। यहाँ अहिले पनि आइसकेको छ सहकार्य गर्नका निम्ति सम्पूर्ण चाहिँ वक्ताहरूबाट चाहिँ प्रतिबद्धता आएको छ। हामी निरन्तर सहकार्य गरेर अगाडि बढौँ। हामी पक्कै पनि समाजलाई समृद्ध बनाउने सन्दर्भमा, विकास गर्ने सन्दर्भमा, अगाडि बढाउने सन्दर्भमा सहकार्य गरेर अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ भन्ने सहित फेरि पनि सम्पूर्ण सहभागीहरूलाई, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै 76 सालको शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।